जो नेताहरूले अहिले मुलुक यो अवस्थामा ल्याइ पुर्याउँदै हुनुहुन्छ, मुलुकको अस्तित्व नामेट बनाउन खोज्दै हुनुहुन्छ, तपाईहरू जिउँदै रहनुभयो भने तपाईँका पनाती खनातीले तपाईँको मुखैमा थुकिदिनेछ, थुक्नु पर्नेछ आफ्नै नाति नातिनाहरूले। जिउँदो रहनु भएन भने तपाईँको फोटो बाँकी रहेछ भने फोटोको पनि मुखैमा थुक्नुपर्ने तपाईँकै नाति नातिनाहरूले त्यो दिन आउनेछ। किनकि यो देशलाई तपाईँले साँच्चै विदेशीको हातमा पुग्ने गरिकन पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई भुलेर एउटा धेरै ठुलो भविष्यका सन्तानहरू विरुद्धमा समेत अन्याय गरिरहनु भएको छ। म विनम्रतापूर्वक पुनः यो पृथ्वीको सबभन्दा पहिलो ग्लोब बनेको संयुक्त राष्ट्र सङ्घभन्दा पहिला लिग अफ नेसन्सले मान्यता दिएको पहिलो ग्लोबमा भएको 21वटा देशहरू मात्रै थिए, त्यसमध्ये नेपाल पनि थियो। नेपाल एसियाको 17औं मुलुकमा दर्ज भएको देश हो भने दक्षिण एसियाको पहिलो देश हो। यो देश संयुक्त राष्ट्र सङ्घले आफ्नो आधिकारिक तथ्याङ्कमा राखेको 1825 भन्दा पहिला पनि ईसापूर्व 304 पनि नेपालमा बनेका राडी पाखीहरू असाध्यै राम्रा हुन्छन् भनेर चन्द्रगुप्त मौर्यले उल्लेख गरेका सन्दर्भले नेपालको अस्तित्व त्यो बेला पनि थियो भन्ने प्रमाणित छ। संयुक्त राष्ट्रसङ्घले विक्रम सम्वतको 1825 नेपालको स्थापना भनेर भने पनि र संयुक्त राष्ट्रसङ्घको डेटाले संसारको पहिलो देश चीन हो भनेर आफ्नो डेटामा उल्लेख गरे पनि चीनबाट नेपाल भ्रमणमा आएका हुएन साङले, जो 14औं शताब्दीमा नेपाल आउनुभएको थियो, उहाँले नेपालको बारेमा वर्णन गर्नुभएको छ। हुएन साङले गर्नुभएको त्यो वर्णनको पुस्तक अहिले पनि हामी पढ्छौँ। यसले संयुक्त राष्ट्रसङ्घले राखेको डेटा गलत हो भन्ने देखाएको छ, किनकि त्यो समयमा पनि नेपाल अस्तित्वमा थियो, चन्द्रगुप्त मौर्यले उल्लेख गर्नुभएको छ, हुएन साङले उल्लेख गर्नुभएको छ संयुक्त राष्ट्रसङ्घको डेटाभन्दा पहिलाको मितिमा। त्यसैले त्यो बेलामा पनि नेपालको अस्तित्व थियो। तर पृथ्वीनारायण शाहले आधुनिक नेपालको रूपमा जब व्यवस्थित सीमा कोर्नुभयो, त्यो व्यवस्थित सीमा कोरिसकेपछिको अहिले संसारको चतुर्थांश सहस्राब्दी, अङ्ग्रेजीमा quarter millennium period of time मनाउने देश नेपाल हो। हामी अहिले विश्वमा क्वार्टर मिलेनियम मनाइरहेको देशमा पर्छौँ। यो अवस्थासम्म पृथ्वीनारायण शाहले ल्याइ पुर्याएको यो भूमिको सम्मानका खातिर यति बेला हामी कसैलाई गाली गर्दैनौँ, पृथ्वीनारायण शाहलाई सम्झिएर पनि गाली गर्दैनौँ, जसले विराज बखेती जस्ता त्यति बेलाका प्रधान सेनापति बनाउनु भएको समाजमा हेपिएको समुदायको व्यक्ति त्यति बेला पनि राष्ट्रको निर्माणका लागि सल्लाहकारको रूपमा लिनुभएको विषय नगर्ची जस्ता व्यक्तित्वहरू त्यति बेला पनि उहाँले आफूले शिरनत गरेर प्रणाम गर्दै पूजा गर्नुभएका मगर पुजारीहरू त्यति बेला काठमाडौँ उपत्यका जितिसकेपछि आफूले कहिल्यै पनि पूजा नगरेको कुमारी देवीलाई नै इष्टदेवी मानेर पूजा गर्न थालेर जितेका ठाउँहरू जति सबैमा एकताको भावना अघि बढाउँदै साँच्चै नेपालको भावनात्मक एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सम्झँदा अहिले हामी कम्तीमा तपाईँहरू जुनसुकै दलमा भए पनि पृथ्वीनारायण शाहलाई सम्झिदिनुहोस्, हामी तपाईहरूलाई सम्मान नै गर्नेछौँ। तर यसबाट चुक्नुभयो भने मैले अघि भनेको छु कि तपाईँकै नाति नातिनाहरूले तपाईँलाई थुक्नु पर्नेछ। त्यस्तो पात्रको रूपमा आफूलाई इतिहासमा चित्रित नगर्नुहोस्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि हामीले यो पुस 27 गते उपत्यकावासी मात्र होइन, उपत्यका नजिकका जिल्लाका देशभक्त राष्ट्रवादी सबै साथीहरूलाई सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा उपस्थित भइदिन र देशभक्ति प्रदर्शन गर्नका लागि निवेदन गर्दछौँ। आजको कार्यक्रमको मूल उद्देश्य यति मात्रै हो कि 27 गते हामी सबै पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबार अघि उपस्थित हौँ। सबैमा पुनः आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, प्रणाम।
एउटा सानो म क्लिप बोलिदिएँ सर,
अब यसपछि
एउटा सानो प्रश्न सोधिहालेँ सर,
सागर सरले बोल्नुहुन्छ।
सानो प्रश्न है।
हजुर,
जस्तै पुस 27 गते विभिन्न व्यक्तिहरूले आफ्नो टाइपले आयोजना गरेको देखिन्छ एकता दिवस, कसरी समन्वय हुन्छ त्यो दिन?
हो,
एक ठाउँमा समन्वय होला कि आफ्नो आफ्नो तरिकाले माल्यार्पण गर्ने जाने होला कि कस्तो होला?
होइन, अघि हामीले भन्यौँ नि, यसको पश्चिमपट्टिको बायाँपट्टिको भागमा कविताका कार्यक्रमहरू हुन्छन्, दायाँपट्टिको भागमा त्यहाँ अरू साङ्गीतिक कार्यक्रमहरू हुन्छन्। पृथ्वीनारायण शाहको शालिग मुनिबाट दिव्य उपदेशको वाचन हुन्छ। यसतर्फ आउनुहुनेहरू, दक्षिणतर्फबाट आउनुहुनेहरू माइतीघर हुँदै त्यहाँ आइपुग्नुहुन्छ। पश्चिमतर्फबाट आउनुहुने साथीहरू त्रिपुरेश्वर हुँदै भद्रकाली आइपुग्नुहुन्छ। यता चाबेलतर्फबाट, बुढानीलकण्ठबाट आउने साथीहरू पुतली सडकको मार्ग हुँदै आइपुग्नुहुन्छ र विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरू चाहिँ जो छन् ती कार्यक्रमहरू चाहिँ यथास्थानमा गर्नु नै पर्छ, पहिलादेखि नै गर्दै आउनुभएको छ। जस्तो कि त्यो दिन बिहान पूर्व सुरक्षाकर्मी परिषदले 8 बजेको कार्यक्रम राखेको छ। 8 बजेको कार्यक्रम नै उहाँहरू 11 बजेसम्म त्यो कार्यक्रम लम्बिनेछ। कतिपय साथीहरूको चाहिँ विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू छन्। त्यसै दिन कानुनका विद्यार्थीहरूको कार्यक्रम पनि 10 बजेदेखि छ, तर उहाँहरू फेरि ती कार्यक्रमहरू सकेर यही पृथ्वीनारायण शाहको शालिगमा उपस्थित हुनुहुनेछ। यो एउटा राष्ट्रिय उत्सवको कार्यक्रम हो, यो एउटा राष्ट्रिय महोत्सवको कार्यक्रम हो। त्यसै भएको हुनाले यो कार्यक्रम अत्यन्त शान्तिपूर्ण रूपमा कसैप्रति गाली गलोज विरोध इत्यादि नगरिकन राष्ट्रिय एकतालाई मात्रै मजबुत बनाउनका लागि गरिने कार्यक्रम हो। त्यसैले सबैको त्यहाँ चाहिँ उपस्थिति सौहार्दपूर्ण रूपमा हुनेछ भन्ने हामी विश्वास गर्छौँ।
जस्तै अन्य दलका सङ्घ सङ्गठनका पनि राष्ट्रिय एकता दिवस मनाउन आउने कुरा भयो, राष्ट्रिय पर्व भयो, त्यहीँ केही वाद विवाद जस्तो केही हुने सम्भावना हुन्छ?
हो, पृथ्वीनारायण शाहको नाममा हुने कार्यक्रममा वाद विवाद कहिले पनि सम्भव छैन। त्यसमा वाद विवाद हुँदैन। सबैको एउटै उद्देश्य राष्ट्रिय एकताको प्रतीक मानौँ, राष्ट्रिय ऐक्यबद्धताको भावनालाई सुदृढ गरौँ। यसो भनेपछि त विवाद हुने कुरै भएन। त्यसो भएको हुनाले त्यो दिन सबै विवादहरू बिर्सिएर पृथ्वीनारायण शाहप्रति सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति विभिन्न चाहिँ समुदाय सबैले पृथ्वीनारायण शाहको जय जयकार गर्ने हो, राष्ट्रिय एकताको लागि चाहिँ एकताबद्ध हुने हो। त्यो भएको हुनाले त्यस्तो कुनै सम्भावना हुँदैन। धन्यवाद। संस्थापक मात्र होइन, राष्ट्रवादी योद्धा मनोज सापकोटाज्यू, आदरणीय पत्रकार साथीहरू, पुस 27 गते राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जयन्तीमा लाखौँको सङ्ख्यामा भद्रकालीमा भेला भएर सिंहदरबारको मूल गेटको अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा 108 फिटको माला माल्यार्पण गर्ने, पूजन गर्ने र देशभक्ति प्रदर्शन गर्ने कार्यक्रममा उपस्थितिका लागि म सबै देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक नागरिकहरूमा आह्वान गर्न चाहन्छु। त्यस दिन माइतीघरतर्फबाट पनि भद्रकालीतर्फ उपस्थित हुने, पुतली सडक चोकतर्फबाट जोरपाटी, बुढानीलकण्ठ, बालाजुतर्फबाट आउने साथीहरू सो रुटबाट आउने, कलङ्कीतर्फबाट आउने साथीहरू त्रिपुरेश्वर हुँदै भद्रकालीसम्म आइपुग्ने र धुलीखेल कोटेश्वरतर्फबाट आउने साथीहरू पनि माइतीघरमा भेला भएर त्यहाँ आउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भद्रकाली नजिकै भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दैछ चियापान समारोह। चियापान समारोह पृथ्वी जयन्तीको अवसरमा जो रहनेछ, त्यहाँका साथीहरू पनि नजिकै भद्रकाली हुँदै पृथ्वीनारायण शाहको शालिगमा उपस्थित भइदिने। उपस्थित मात्र होइन, त्यहाँ दिनैभरि नेपालको पहिलो संविधान दिव्योपदेश वाचन गर्ने कार्यक्रम छ। सो वाचन गर्ने कार्यक्रम पृथ्वीनारायण शाहको शालिगको ठिक मुनि रहनेछ। पृथ्वीनारायण शाहको शालिगतर्फको पश्चिमतर्फको दायाँतर्फ देशभक्तिपूर्ण सङ्गीतको कार्यक्रम हुनेछ। बायाँतर्फ त्यहाँ कविता वाचनका कार्यक्रमहरू हुनेछन् र विभिन्न शिवसेना, गोरखसेनाका प्रस्तुतिहरू रहनेछन् र 2 बजेसम्म लाखौँको सङ्ख्यामा त्यहाँ हामी उपस्थित भएर देशभक्ति प्रदर्शन गर्न आह्वान गर्दछौँ। पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हामीले नेपालको पहिलो संविधान किन भन्यौँ भने हाम्रो विश्वविद्यालयले नेपालको पहिलो संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004लाई पढाउने गरेको छ। तर त्यो नेपाल सरकार वैधानिक कानुन 2004लाई जो पहिलो संविधान भनेर पढाउँछ विश्वविद्यालयले, हामीले पनि पढ्यौँ। त्यो पहिलो संविधान भनेको किताबमा संविधान भन्ने शब्द चाहिँ लेखिएकै छैन। जुन किताबमा संविधान भन्ने शब्द लेखिएकै छैन त्यसलाई पहिलो संविधान भनिन्छ भने दोस्रो भनिएको पनि संविधान भनिएको छैन, त्यसलाई विधान मात्र भनिएको छ। नेपाल सरकार वैधानिक कानुन जस्तो अन्तरिम शासन विधान 2007, त्यसलाई पनि विधान मात्र भनियो, संविधान भनिएन। संविधान भन्ने शब्द नलेखे पनि संविधान हुँदो रहेछ। अझ साँच्चैको संविधान भन्न लायकका सैद्धान्तिक तत्त्वहरू दिव्योपदेशमा छन्। दिव्योपदेशले समाजका सबै अवयवहरूको व्यवस्थापनका लागि एउटा संहिता तय गरेको छ। समाजमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, अन्य सम्पूर्ण परराष्ट्र, अर्थ, कृषि लगायतका नीतिहरूलाई जसले व्यवस्थित गरेको हुन्छ संविधान त्यो नै हो। त्यसैले दिव्योपदेश नेपालको पहिलो संविधान हो। म विनम्रतापूर्वक निवेदन गर्छु, जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि तपाईँ देशभक्त हुनुहुन्छ भने, तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने, तपाईँ साँच्चैको लोकतान्त्रिक हुनुहुन्छ भने पूर्वीय दर्शन बमोजिमको लोकतन्त्रभन्दा पनि विहङ्गम शब्द प्रजातन्त्र, तपाईँ साँच्चै प्रजातान्त्रिक हुनुहुन्छ भने, मैले यो किन भनिरहेको छु भने लोकतन्त्रले मान्छेको मात्र तन्त्र बताउँछ, प्रजातन्त्रले, तपाईँ सुन्नुहुन्छ प्रजावत्सल भगवान की जय भनेको, प्रजाले बोल्न नसक्नेहरूको पनि कीट पतङ्ग, जीव जीवात्मा, नदी नाला, खोला, वन जङ्गलको पनि अधिकारको बारेमा सङ्केतकको रूपमा बोल्ने गर्छ प्रजातन्त्रले। लोकतन्त्र केवल मान्छेका लागि मात्र हुन्छ। त्यसैले यो पूर्वीय दर्शनको विहङ्गम शब्द प्रजातन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहप्रति सम्मान जुनसुकै दलमा भए पनि गर्न त्यहाँ उपस्थित हुनपर्छ। पृथ्वीनारायण शाह जसले देश टुक्र्याएर अंशबन्डा गर्ने राजाहरूको इतिहासलाई अन्त्य गरेर यो काठमाडौँ उपत्यका तीन भागमा विभाजन यक्षमल्लका तीनजना छोराहरूलाई अंशबन्डा गरेर अनि तीनटा देश बनाइयो। पृथ्वीनारायण शाहले आफ्नै काकालाई जेल हाल्नुभयो। पृथ्वीनारायण शाहले आफ्नो भाइले यक्षमल्लले काठमाडौँ उपत्यका अंशबन्डा गरेर आफ्ना छोराहरूलाई बाँडे जस्तै मलाई पनि अंश चाहियो भनेर पृथ्वीनारायण शाहका भाइले भन्दा आफ्नै भाइलाई उहाँले सजाय गर्नुभयो, तर अंश दिनु भएन। अंश दिएर देश टुक्र्याउँदिन भन्नुभयो, टुक्रा गर्न दिनु भएन। त्यसपूर्वका सबै राजवंशहरूले अंशबन्डामा देश टुक्रा टुक्रा गरेर 22 24 बनाएका थिए। यसैले हो पृथ्वीनारायण शाह एकताको प्रतीक बनिएको, जसका कारण आज हामी एउटा विशाल सिङ्गो नेपालका नागरिक रहेका छौँ। यसमा सबै दलहरूले पनि गर्व गर्नुपर्छ। तपाईँले देख्नुभयो चिनियाहरूको, जापानीहरूको, रसियनहरूको उदाहरण, जहाँ क्रान्ति गरेको भनेर पुराना शासकहरूका शालिगहरू पहिला ढाले पनि पछि फेरि मङ्चु वंशका शालिगहरू आफै निर्माण गरे। जार शाहीहरूका शालिग ढाले पनि त्यो त इतिहास रहेछ, सम्मान गर्नुपर्छ भनेर आफैले फेरि शालिग निर्माण गरे। तैमुरेलनहरूका शालिगहरू ढालेर पछि फेरि आफै शालिग निर्माण गरे। इतिहासलाई सम्मान गर्नुपर्छ, त्यो सभ्यता पनि हो। तपाईँका आफ्नै नाति नातिनाले अभियन्ता, राष्ट्रवादी योद्धा, सटिक ढङ्गले सटिक आफ्ना विचारहरू राख्ने अभियन्ता हाम्रो सागर खड्काज्यूलाई आफ्ना विचार राखिदिनका लागि मनोज सर नहुनु भएको हुनाले मैले सहजीकरण गरेको हुँ। म चाहिँ बिदा लिन्छु। धन्यवाद।